स्वागत छ यहाँहरूलाई यस स्टक मार्केट च्यानलमा। सदा चाहिँ आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु अहिले भर्खरै क्वार्टर 4 को रिपोर्ट ल्याउन सफल केही कमर्सियल ब्याङ्कहरूको फन्डामेन्टल तथा टेक्निकल एनालाइसिस यहाँहरू समक्ष पस्किन गइरहेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, यस पश्चात नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका जानकारीहरू पाउनुहुनेछ। थप जानकारीका लागि कृपया च्यानललाई लाइक गरेर च्यानलमा आएका भिडियोहरूलाई कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला र आगामी दिनमा के कस्ता भिडियोको स्टक एनालाइसिस हेर्न रुचाउनुहुन्छ, के कस्ता स्टकहरूको कमेन्ट गरेर बताइदिनु होला। यहाँहरूको स्टक अनुसार यहाँहरूको स्टकको एनालाइसिस यहाँहरू समक्ष पस्किनेछु भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ, आज सबभन्दा पहिलो स्टक मैले लिएको छु, यो एभरेस्ट ब्याङ्क लिमिटेड रहेको छ। यो 725 रहेको छ अहिले भर्खरैको अवस्थामा यसको प्राइस। र यसरी हेर्छौँ भने मार्केट क्यापिटलाइजेसन यसको हेर्छौँ भने 99 अर्ब 47 करोडको रहेको छ भने चुक्ता पुँजी हेर्छौँ भने 13 अर्ब 72 करोडको रहेको छ र 52 हप्ताको हाइलो चाहिँ 623 देखि लिएर 730 रहेको छ भने इपिएस 36.95 रहेको छ र इपिएस रिपोर्टेड हेर्छौँ भने 36.95 नै रहेको छ। पी रेसियो 19.62 रहेको छ र अति नै राम्रो रहेको छ। पिबी रेसियोबाट हेर्छौँ भने 2.83 रहेको छ, एकदम राम्रो रहेको छ। रिटर्न अन इक्विटी
पनि राम्रै रहेको छ। बुक भेल्यु हेर्छौँ भने 256 एकदम राम्रो रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र प्रमोटरमा 59.23% को होल्डिङ रहेको छ भने पब्लिकमा 40.77% को होल्डिङ रहेको छ। ब्रोकर नम्बर 45ले 995 के, 92ले 227 के र ब्रोकर नम्बर 4ले 217 के होल्ड गरेको अहिलेको अवस्थामा भर्खरैको अवस्थामा हामी देख्न सक्छौँ। यसरी समग्रमा हामी हेर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ यो इबिएल अर्थात् एभरेस्ट ब्याङ्क लिमिटेड अहिले राम्रै कम्पनी हो भन्ने कुरा, फन्डामेन्टल राम्रै कम्पनी हो भन्ने कुरा हामीले चाहिँ पूर्ण रूपमा चाहिँ हामी बुझ्न सक्छौँ है। तर यसको डिभिडेन्ड हिस्ट्रीको बारेमा पनि कुरा गरौँ। डिभिडेन्ड देख्न सक्नुहुन्छ, यसले 20% को कुल लाभांश दिएको थियो गत वर्ष, 6% को बोनस र 14% नगद गरी लगभग 20% को कुल लाभांश यसले वितरण गरेको थियो। भनेपछि यसले कुल केही वर्ष पनि नछुटाइकन कुल लगातार यसले लाभांश दिँदै आइरहेको छ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यसै गरी यसको रिपोर्ट अहिले भर्खरै यसले क्वार्टर 82-83को क्वार्टर 4को रिपोर्ट ल्याएको छ र क्वार्टर 4को रिपोर्ट यसरी सरसरी हेर्छौँ भने 6% को चुक्ता पुँजी, सेयर प्रिमियममा कुनै घटबड देखिएन, रिटर्न अन अर्निङ 11.1%, रिजर्भमा 13.26% र 5.08% टोटल एसेट, डिपोजिट फ्रम कस्टमरमा 5.7 छन्, loans and advances to BFI 17%को भनेपछि खुद नाफा पनि 3.09%ले वृद्धि नै गरेको रहेछ। इपिएस भनेको चाहिँ हल्का 37बाट चाहिँ 36मा आएको अवस्था चाहिँ देखिन्छ, हल्का घटेको देखिन्छ इपिएस चाहिँ। र एनपिएल हेर्छौँ भने एनपिएल चाहिँ अत्तै बढेको रहेछ, 0.38बाट एक मुष्टै देख्न सक्नुहुन्छ 0.49मा आएको देखिन्छ। तर यति धेरै त होइन, जब चाहिँ एकभन्दा तल रहेका एनपिएल भनेको राम्रै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि फन्डामेन्टल उत्कृष्ट कम्पनी हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। क्यापिटल एडिक्वेसी रेस घटेको रहेछ। अरू समग्रमा हेर्छौँ भने यसको फन्डामेन्टल अहिले भर्खरैको रिपोर्ट यति नराम्रो भनेर हामी भन्न मिल्दैन। हल्का इपिएस मात्रै घटेको छ। यो इपिएस देख्न सक्नुहुन्छ 37देखि लिएर 36मा आएको देखिन्छ। अरू समग्रमा हेर्छौँ भने यसको रिपोर्ट अति नै राम्रो आएको छ भन्ने कुरा हामी मान्न सक्छौँ र एभरेस्ट ब्याङ्कको फन्डामेन्टल कन्डिसन हेर्ने हो भने राम्रो कन्डिसन रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब सपोर्ट रेजिस्टेन्सको कुरा गरौँ। यो देख्न सक्नुहुन्छ, यो यसको यो 676देखि लिएर 689को एउटा स्ट्रङ सपोर्ट एरिया रहेको छ। यो सपोर्ट एरिया रहेको छ र रेसिस्टेन्स एरिया भनेको 734 रहेको छ। अहिले भर्खरैको अवस्थामा यही एरियामा कन्सोलिडेसन गरेको अवस्था देखिन्छ। अब यो रेसिस्टेन्सलाई ब्रेकआउट गरेर गयो भने, यो एरियालाई 735लाई ब्रेकआउट गर्यो भने यसको अर्को नयाँ यात्रा सुरु हुने चान्सेसहरू देखिन्छ। यत्रो लामो समयसम्म कन्सोलिडेसन गरेको छ, निश्चय पनि यसले यहाँबाट गइसकेपछि यसलाई अब ब्रेकआउट गरेर गयो भने, माथि गयो भने हायर हाई कन्फर्म गरेर आउँछ। यसले हायर हाई हायर लो बनायो, तर अझै हायर हाई बनाउन सकेको छैन। त्यस कारणले गर्दाखेरि यसरी हायर हाई कन्फर्म गरेर तल आउँथ्यो भने त एकदम राम्रै हुन्थ्यो यसलाई ब्रेकआउट गरेर भन्ने कुरा हो, तर अझै कन्फर्म गरेको छैन, तर कन्सोलिडेसन फेसमा छ। त्यस कारणले गर्दाखेरि अहिले भर्खरैको अवस्थामा जुन कन्सोलिडेसन फेसमा हुन्छ तबसम्म चाहिँ हामीलाई यति खास त्यस्तो डरको अवस्था चाहिँ हामी देख्दैनौँ है। र टेक्निकल अवस्था पनि हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, जबसम्म यो ट्रेन्ड लाइनलाई मार्केट गरेर ट्रेन्ड लाइनमाथि सस्टेन छ तबसम्म हामीलाई डर छैन। सबभन्दा पहिलो त यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु पर्यो तलतिर आउनको लागि। त्यस कारणले गर्दा यो ट्रेन्ड लाइनभन्दा माथि सपोर्ट लिन्छ भने राम्रै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ हायर हाई हायर लो बनाउँदै हायर हाई हायर लो बनाएर फेरि हायर हाई बनाउनेतिर गइरहेको अवस्था चाहिँ हामी देख्छौँ। यही एरियामा चाहिँ कन्सोलिडेसन फेस गर्दै गरेको अवस्था चाहिँ हामी देख्न सक्छौँ है। यही इन्डिकेटरबाट नै हेरौँ, मुभिङ एभरेज च्यानलबाट एकदम राम्रो छ, योभन्दा माथि गइरहेको छ, एकदम राम्रो कन्डिसनले गइरहेको छ। त्यसै गरी मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेजभन्दा मजाले बुल कन्डिसन देखाइरहेको अवस्था देखिन्छ, एकदम राम्रो हो। यो पनि एकदम राम्रो कन्डिसन देखिन्छ। र बोलिङ्गर ब्यान्डबाट पनि यसरी हेर्छौँ भने बोलिङ्गर ब्यान्डको ठ्याक्कै देख्न सक्नुहुन्छ, मिड ब्यान्डलाई ब्रेकआउट गरेर अब लोयर ब्यान्डलाई पनि तन्काएको अवस्था देखिन्छ। अब यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्यो भने यसको यात्रा अझै समग्रमा हेर्छौँ भने अझै माथि जान सक्ने सम्भावना देखिन्छ। अहिले भर्खरैको अवस्थामा चाहिँ हेर्छौँ भने यसले चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने 734मा अहिले भर्खरैको अवस्थामा रहेको छ भने यो लगभग कहाँसम्म आउन सक्छ त भनेर हेर्छौँ भने यसको यात्रा हामीले कहाँसम्मको देख्न सक्छौँ त भनेर हेर्छौँ भने यो स्टकको यो एभरेस्ट ब्याङ्कको देख्न सक्नुहुन्छ लगभग यो एरियासम्म चाहिँ यो आउने चान्सेसहरू देखिन्छ है। लगभग 743सम्म चाहिँ आउने चान्सेसहरू चाहिँ देखिन्छ। अब यो एरियालाई चाहिँ ब्रेकआउट गर्नु पर्यो सबैभन्दा पहिलो। त्यसै गरी अर्को स्टकतिर जाउँ हामी। अर्को स्टकमा हामी हेर्न सक्छौँ यो नबिल ब्याङ्कको, यसले भर्खरैको अवस्थामा यसले पनि क्वार्टर फोरको रिपोर्ट ल्याएको अवस्था देखिन्छ 82-83को। र नबिलको यसरी हेर्छौँ भने अहिले भर्खरै 552मा आएको अवस्था देखिन्छ। 14 अर्ब लगभग 1 खर्ब 49 अर्बको कुल बजार पुँजीकरण रहेको छ भने 27 अर्ब 5 करोडको चुक्ता पुँजी रहेको छ। र 52 हप्ताको हाईले हेर्छौँ भने 483 52 हप्ताको लो रहेको छ भने 560 52 हप्ताको हाई देखिन्छ। इपिएस हेर्छौँ भने 27.74 रहेको छ। रिपोर्टेड इपिएस रिपोर्टेड हेर्छौँ भने 24.66 रहेको छ भने पी रेसियो हेर्छौँ भने 19.90 रहेको छ भने पी रेसियो 2.23 रहेको छ। रिटर्न अन इक्विटी 11.36 रहेको छ भने 247को बुक भ्यालु रहेको छ। यसरी समग्रमा हेर्छौँ भने छोटकरीमा राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्छौँ। 60% 40%को चाहिँ प्रमोटर र पब्लिक होल्डिङ रहेको छ। ब्रोकर नम्बर 52ले 294, 92ले 233 र 4ले चाहिँ 214 के होल्ड गरेको अहिलेको अवस्थामा हामी देख्छौँ भने। र डिभिडेन्ड हिस्ट्रीको पनि कुरा गर्छौँ भने भर्खरैको अवस्थामा देख्न सक्नुहुन्छ यसले क्यास डिभिडेन्ड 12.5%को दिएको थियो भने बोनस चाहिँ यसले दिएको छैन। 12.5%को कुल लाभांश यसले वितरण गरेको अवस्था देखिन्छ। र फाइनेन्सियल कन्डिसनको कुरा गर्छौँ भने भर्खरैको अवस्थामा चाहिँ फाइनेन्सियल रिपोर्टको कुरा गर्ने हो भने यसको चुक्ता पुँजी चाहिँ 18.48%को वृद्धि नै देख्छौँ। यो रिटर्न अर्निङमा 8.3%को चाहिँ कुल यसले वृद्धि गरेकै देखिन्छ। यस्तो समग्रमा देख्छौँ भने मजाले नेट इन्ट्रेस्ट इन्कम घटेको रहेछ, अरू सबै बढेको रहेछ। इपिएस चाहिँ हल्का घटेको रहेछ, नेट प्रफिट मजाले गरेको रहेछ। इपिएसमा चाहिँ 26बाट चाहिँ 24मा आएको रहेछ, 2 पोइन्टले घटेको रहेछ। क्यापिटल एडिक्वेसी रेसियो बढेको रहेछ, राम्रो रहेछ। एनपिएल घटेको रहेछ, यसले भर्खरको अवस्थामा एनपिएल घटाएको रहेछ। यो राम्रो अवस्था रहेको छ भन्ने कुरा नबिल ब्याङ्कलाई पनि हामी हेर्छौँ। तर उत्कृष्ट रिपोर्ट भनेर चाहिँ यसलाई हामी यति मान्दैनौँ, किनभने चाहिँ रिटर्न अन इक्विटीको रिपोर्ट पनि नेगेटिभ रहेको छ। तर पनि रिपोर्ट भनेको चाहिँ अहिले भर्खरैको अवस्थामा चाहिँ राम्रै ल्याएको छ, त्यस्तो नराम्रो रिपोर्ट चाहिँ छैन। खुद नाफा मजाले वृद्धि गरेर रहेछ 6.61%ले, तर इपिएसमा चाहिँ हल्का घटेको अवस्था चाहिँ देखिन्छ है। अब टेक्निकल अवस्था हेरौँ, यसको के कस्तो अवस्था सिर्जना गरेको छ त नबिल ब्याङ्कले। अब टेक्निकलको कुरा गर्ने हो भने अहिले भर्खरैको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ यो सपोर्टबाट यो माथि गइसक्यो। अब यसलाई चाहिँ सपोर्ट लिएको छ, रेजिस्टेन्सलाई सपोर्ट बनाएको छ र मजाले चाहिँ हायर हाई बनाएर ठ्याक्क रिटेस्ट गर्न आइरहेको अवस्था चाहिँ देखिन्छ। यो ब्याङ्कले भर्खरैको अवस्थामा मजाले रिटेस्ट गरेको छ। यो रिटेस्ट गर्नु भनेको अति नै राम्रो हो। मैले विगतका दिनहरू पनि भन्दै आएको थिएँ। यस्तो मजाले देख्न सक्नुहुन्छ, यहाँबाट गयो हायर हाई बनायो, फेरि लो कन्फर्म गर्यो। अब यो देख्न सक्नुहुन्छ मजाले हाई कन्फर्म गर्यो, यो एरियामै हाई कन्फर्म गरेको छ र यहाँ लो बनायो। अब यो सकेसम्म योभन्दा तल नआउला, योभन्दा तल नआएर यहाँबाट फर्केर गयो भने एकदम मजाको हायर हाई बनायो भने यसको यात्रा समग्रमा हेर्छौँ भने यो पनि माथि जान सक्ने सम्भावना बढीभन्दा बढी हामी देख्न सक्छौँ है। अहिलेको अवस्थामा सपोर्ट रेजिस्टेन्सको कुरा गर्नु, सपोर्ट यही रहेको छ 549सम्मको, 544देखि लिएर 49सम्मको। र रेसिस्टेन्टको कुरा गर्ने हो भने यो भर्खरको अवस्थामा चाहिँ यो 554लाई चाहिँ हामी रेसिस्टेन्ट मान्छौँ। अब यसलाई ब्रेकआउट गर्ने बित्तिकै अब हामीले चाहिँ के बुझ्न सक्छौँ, यसले हायर हाई कन्फर्म गरेर माथि जान्छ भन्ने कुरा एउटा स्विङ चाहिँ यहाँसम्मको दिन सक्ने सम्भावना चाहिँ हामीले देख्न सक्छौँ है नबिल ब्याङ्कमा। त्यस कारणले गर्दाखेरि अब हायर हाई हायर लो अनि हायर हाई कन्फर्म गर्यो, हायर लो बनायो, फेरि हायर हाई बनाउनुतिर गइरहेको छ। यहाँबाट चाहिँ ठ्याक्क रिटेस्ट गरेर यो एरियाबाट यसरी फर्क्यो भने चाहिँ हाम्रो एकदम राम्रो थियो। भनेपछि मैले विगत दिनमा हायर हाई बनाएर पुलब्याक लियो भने यो एरियामा हामी इन्ट्री गर्दा राम्रो हुन्छ भन्ने कुरा भनेको थिएँ। अब यसलाई ब्रेकडाउन गरेन भने यो एरियाबाट हामी इन्ट्री गर्छौँ भने यसमा पनि एउटा राम्रो स्विङ हामीले एचिभ गर्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै अर्को यो बोलिङ्गर ब्यान्डबाट हेरौँ के कस्तो अवस्था सिर्जना गर्यो। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने एकदम राम्रो छ। मिडल ब्यान्ड र अप्पर ब्यान्डको मिडल ब्यान्डभन्दा कि माथि सपोर्ट लिएको छ, राम्रो छ। मिडल ब्यान्डलाई ब्रेकडाउन गर्नु भएन अबको अवस्थामा। र यसरी हेर्छौँ भने हामी समग्रमा एउटा ट्रेन्ड लाइनलाई पनि हामी यसरी खिचेर हेरौँ। यहाँबाट यो ट्रेन्ड लाइनलाई पनि मजाको सपोर्ट गरेको अवस्था देखिन्छ। यो जबसम्म यो ट्रेन्ड लाइनलाई सपोर्ट गरेको अवस्था देखिन्छ तबसम्म चाहिँ राम्रै अवस्था रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसलाई ब्रेकआउट डाउन गर्नु भनेको मिडल ब्यान्डलाई ब्रेकडाउन गर्नु हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी मुभिङ एभरेज च्यानलबाट पनि हेरौँ। मुभिङ एभरेज च्यानलबाट माथि नै र सस्टेन रहेको छ, मुभिङ एभरेज च्यानलदेखि माथि छ, यो राम्रो सङ्केत हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो चाहिँ राम्रै सङ्केतमा रहेको छ भन्ने कुरा अहिलेसम्म हामी बुझ्न सक्छौँ भने मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेज हेर्छौँ भने मजाको बुल सिग्नल जेनेरेट गरेको छ, यो पनि राम्रै अवस्था छ भन्ने कुरा नोबेल ब्याङ्कमा हामीले देख्न सक्छौँ है। भनेपछि फन्डामेन्टल टेक्निकल दुवै राम्रो अवस्थामा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ नोबेल ब्याङ्कमा। अब अर्को ब्याङ्क ल्याउँ हामी जीबीआइएमई। अब जीबीआइएमईको पनि यसरी हेर्छौँ भने उत्कृष्टै देखिन्छ, राम्रै देखिन्छ। 96 अर्ब 16 करोडको रहेको रहेछ, 38 अर्ब 11 करोडको चुक्ता पुँजी रहेको छ। 52 हप्ताको हाइलो हेर्छौँ भने राम्रै छ, 221देखि 265। इपिएस 16 रहेको छ अहिले भर्खरको अवस्थामा र पिई रेसियो हेर्छौँ भने 15 रहेको छ। र ब्रोकर नम्बर 4ले 1081, 44ले 887, 77ले 480 के होल्ड गरेको देखिन्छ। र डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने 8%को नगद लाभांशले दिएको रहेछ, यो राम्रै सङ्केत हो भन्ने कुरा हामी बुझ्न सक्छौँ भने अहिले भर्खरको अवस्थामा रिपोर्ट यसरी हेर्छौँ भने सरसरी हेर्छौँ भने इपिएसमा वृद्धि गरेको रहेछ, 16.28 16.34मा आएको छ। क्यापिटल एडिक्वेसी घटेको रहेछ, एनपिएल बढेको रहेछ। यो एनपिएलले गर्दाखेरि हल्का मार खाएको अवस्था देखिन्छ, नत्र भए उत्कृष्ट रिपोर्ट ल्याएको रहेछ। खुद नाफा र प्रतिशत दुवै आम्दानी बढेको रहेछ, तर रिटर्न अर्निङ चाहिँ घटेको रहेछ। यो साल चाहिँ यसले यसको रिटर्न अर्निङ नराम्रो भएको कारणले गर्दाखेरि डिस्ट्रिब्युटेबल प्रफिट डिपिएस राम्रो नहुन पनि सक्छ, यसमा पनि वृद्धि नगरेको रहेछ। त्यस कारणले गर्दाखेरि यो साल चाहिँ यसले डिभिडेन्ड दिन नसक्ला जस्तो देखिन्छ है अहिलेको अवस्थामा चाहिँ। अब फेरि पनि हेरौँ के गर्छ भन्ने कुरा हो। त्यसै गरी यति राम्रो रिपोर्ट चाहिँ ल्याएको भन्न मिल्दैन अहिले भर्खरको अवस्थामा जीबीआइएमईले है। फेरि पनि टेक्निकल अवस्था हेरौँ। टेक्निकल हेर्छौँ भने यो सपोर्ट रहेको छ, यो देख्न सक्नुहुन्छ यो सपोर्ट र यो 253, 250देखि लिएर 253को सपोर्ट रेसिस्टेन्स जोन भनेको यही रहेको छ। यसलाई हायर हाई बनाएर ठ्याक्कै रिटेस्ट गर्न आएको देखिन्छ। अब यहाँबाट फर्केर गयो भने यसको यात्रा भनेको 267 भन्दा माथि जान सक्ने सम्भावना बढीभन्दा बढी हामी देख्न सक्छौँ। र बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने मिड ब्यान्ड भन्दै माथि सपोर्ट लिएको छ, राम्रो अवस्थामा छ। र मुभिङ एभरेज च्यानलबाट पनि एकदम मजाको बुल सिग्नल जेनेरेट गरेको अवस्था देखिन्छ, मजाको बुलमा रहेको छ। र मुभिङ एभरेज च्यानलबाट पनि हेर्छौँ भने च्यानलभन्दा माथि रहेको छ, यो राम्रो सङ्केत हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। समग्रमा हेर्छौँ भने सबै इन्डिकेटरबाट हेर्छौँ भने राम्रै सङ्केत गरेको रहेछ भन्ने कुरा हामी यो ग्लोबल आइएमई ब्याङ्कलाई चाहिँ हामी बुझ्न सक्छौँ है। त्यसै गरी अर्को स्टक ल्याउँ हामी, यो सानिमा ब्याङ्क लिमिटेड रहेको छ अर्को स्टक। यो देख्न सक्नुहुन्छ सानिमाको पनि अहिले यसरी हेर्छौँ भने सरसरी हेर्छौँ भने इपिएस 24 रहेको छ, मार्केट क्यापिटलाइजेसन 50 अर्ब 75 करोड, चुक्ता पुँजी 13 अर्ब 58 करोड र इपिएस हेर्छौँ भने 22.78 रहेको छ, इपिएस 12 मन्थ ट्रेलिङ 24.92 रहेको छ र पी रेसियो हेर्छौँ भने 14.99 रहेको छ र पिभी रेसियो 1.98 रहेको छ, रिटर्न अन इक्विटी 14.13 रहेको राम्रो अवस्था रहेको छ भन्ने कुरा हामी। प्रमोटरमा 51%को होल्डिङ रहेको छ, 49%को होल्डिङ पब्लिकमा रहेको छ र ब्रोकरमा 66ले 467 के होल्ड गरेको देख्छौँ भने ब्रोकरमा 65ले 316, ब्रोकर नम्बर 6ले 218 के होल्ड गरेको अहिले भर्खरको अवस्थामा हामी देख्न सक्छौँ है। त्यसै गरी यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गरौँ। डिभिडेन्डको हिस्ट्री कुरा गर्छौँ भने 7.3%को नगद लाभांश दिएको रहेछ, राम्रै रहेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने सरसरी हामी यसको रिपोर्टलाई पनि हेरौँ। अहिले भर्खरैको अवस्थामा हामी रिपोर्ट हेर्छौँ, खुद नाफामा वृद्धि गरेको रहेछ, इपिएसमा वृद्धि गरेको रहेछ, क्यापिटल एडिक्वेसी रेसियो वृद्धि गरेको रहेछ, एनपिएल घटाएको रहेछ भनेपछि उत्कृष्ट रिपोर्ट ल्याएको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। सानिमा ब्याङ्कले चाहिँ एकदम राम्रो ब्याङ्क राम्रो रिपोर्ट ल्याएको अवस्था चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ हामी देख्न सक्छौँ है। मजाले नचाहिने कुराहरू घटाइदिएको रहेछ, चाहिने कुराहरू चाहिँ ठ्याक्कै बढोत्तरी गरेको रहेछ भनेपछि रिटर्न अर्निङमा पनि 3.72%को रहेछ भनेपछि डिस्ट्रिब्युटेड इपिएस पनि यसले बढाएकै रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर डिस्ट्रिब्युटेड प्रफिट चाहिँ अलिकति हल्का घटेको छ, तैपनि यसले डिभिडेन्ड चाहिँ दिन सक्ने चान्सेसहरू चाहिँ देखिन्छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि हामी फन्डामेन्टल उत्कृष्ट स्टक मान्न सक्छौँ है अहिले भर्खरको अवस्थामा रिपोर्टमा है। त्यसै गरी हामी सपोर्ट रेजिस्टेन्सको कुरा गरौँ। यो देख्न सक्नुहुन्छ यसको यही सपोर्ट रहेको छ, 358को सपोर्ट रहेको छ। यो देख्न सक्नुहुन्छ यो अहिले भर्खरको अवस्थामा योबाट माथि गयो, ठ्याक्कै यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्न खोजेको थियो तर यहाँसम्म गरेको पनि थियो, तर फेरि रिटेस्ट गर्न आएको छ 373मा। अब यसले चाहिँ के गर्यो भनेपछि यहाँ हायर हाई बनायो, फेरि यहाँ लो बनायो, फेरि लोयर हाई बनायो, लोयर लो बनायो, तर लोयर लोलाई ब्रेकआउट गरेर गयो हायर हाई बनाएर अब रिटेस्ट गर्न आएको छ। एकदम राम्रो सङ्केत यसले पनि जेनेरेट गरेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि हामी मजाले हेर्न सक्छौँ है। जबसम्म यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ मजाले चाहिँ हामी यो स्टकमा चाहिँ हेर्न सक्छौँ है भर्खरैको अवस्थामा। त्यस कारणले गर्दाखेरि यो स्टकले यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गर्नु भएन भन्ने कुरा हामी बुझ्न सक्छौँ समग्रमा। र सपोर्ट रेजिस्टेन्सको कुरा हामीले गऱ्यौँ। अब हामी जाउँ केही इन्डिकेटरतिर। सबभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्ड मिड ब्यान्डदेखि माथि रहेको छ, राम्रो सङ्केत गरेको छ। बोलिङ्गर ब्यान्डले बाई सिग्नल जेनेरेट गरेको छ। मुभिङ एभरेज च्यानलभन्दा माथि छ, यो पनि राम्रो हो। जबसम्म मुभिङ एभरेज च्यानलभन्दा माथि रहन्छ हामी ढुक्क भएर लगानी गर्न सक्छौँ। र मुभिङ एभरेज च्यानल 50 दिनकोले एउटा मजाको बुल सिग्नल जेनेरेट गर्छ, यो देख्न सक्नुहुन्छ। बियर सिग्नल गरेर अनि फेरि आएर बुल भन्छ, higher high higher low higher high confirm गरेर माथि जाँदै गरेको अवस्था चाहिँ यो स्टकमा हामी देख्न सक्छौँ है। त्यसै गरी अर्को ल्याउँ हामी, यो कुन ब्याङ्क रहेको रहेछ त भनेपछि अन्तिममा यो एसबिएल रहेको छ, अर्थात् सिद्धार्थ ब्याङ्क लिमिटेड रहेको छ। यो यसको पनि हेरौँ। यसको चुक्ता पनि 60 अर्ब 80 करोड, 14 अर्ब 79 करोड रहेको छ। 60 अर्ब 80 करोड यसको मार्केट क्यापिटलाइजेसन रहेछ, बजार पुँजीकरण। र 52 हप्ताको हाइलो हेर्छौँ भने 320, 420। इपिएस हेर्छौँ भने अहिले भर्खरैको अवस्थामा यसको इपिएस अहिले भर्खरैको अवस्थामा चाहिँ हामी हेर्छौँ भने इपिएस 21.14 रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र इपिएस रिपोर्टेड पनि हेर्छौँ भने 19.24 रहेको छ। यो 82-83को क्वार्टर फोरको अनुसार अहिले भर्खरैको अवस्थामा यसले पनि क्वार्टर फोरको रिपोर्ट पस्केको रहेछ। यसरी हेर्छौँ भने समग्रमा राम्रै देख्छौँ। र प्रमोटर होल्डिङमा 51 र 49% होल्डिङ देख्छौँ। अनि ब्रोकर नम्बर 44ले 622, ब्रोकर नम्बर 4ले 340, ब्रोकर नम्बर 92ले 291 होल्ड गरेको अवस्था देखिन्छ भने अहिले भर्खरैको अवस्थामा यसले डिभिडेन्डको पनि कुरा हेरिहाल्यौँ। डिभिडेन्ड पनि यसले 10.53% कुल लाभांश दिएको रहेछ। बोनस सेयर 5%को र 5.53%को चाहिँ गरी 10.53%को दिएको रहेछ 2081-82को। अब 82-83को के कस्तो गर्छ। र यसको भर्खरैको अवस्थामा चाहिँ क्वार्टर रिपोर्टको कुरा गर्ने हो भने चुक्ता पुँजीमा वृद्धि गरेको रहेछ र समग्रमा हेर्छौँ भने खुद नाफा वृद्धि गरेको रहेछ, प्रति सेयर आम्दानी वृद्धि इपिएसमा घटाएको रहेछ, एनपिएल पनि बढेको रहेछ। रिपोर्ट चाहिँ नराम्रै ल्याएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यो ब्याङ्कको यति खास त्यति राम्रो रिपोर्ट देख्नु, तर फन्डामेन्टल कन्डिसनको अवस्थामा हेर्ने हो भने पोजिटिभ रहेको छ र राम्रै जोनमा छ भन्ने कुरा हामी समग्रमा यो कम्पनीलाई हामी बुझ्न सक्छौँ है। तर पनि हामीले चाहिँ के बुझ्न सक्नुपर्ने हुन्छ भनेपछि उत्कृष्ट रिपोर्ट ल्याउनका लागि एनपिएल घटाएको हुनुपर्ने हुन्छ, इपिएस बढेको पर्ने हुन्छ, खुद नाफा पनि वृद्धि गरेको गर्नुपर्ने हुन्छ। र रिटर्न अन अर्निङमा हेर्छौँ भने 8.73%को यसले पनि के गरेको छ त खसालेको रहेछ भन्ने कुरा। यसले पनि डिभिडेन्ड नदेला जस्तो लाग्छ आउने आगामी साल है, यो साल। र यसरी यसलाई हामी अहिले समग्रमा अहिले भर्खरको अवस्थामा चाहिँ टेक्निकल अवस्था यसको हेर्छौँ भने सबैभन्दा पहिलो सपोर्ट रेजिस्टेन्सको कुरा गरौँ हामी। अहिले भर्खरको अवस्थामा चाहिँ यो देख्न सक्नुहुन्छ, यो एरिया यसको सपोर्ट रहेको छ। यो एरिया यसलाई चाहिँ सपोर्ट बनाएर यो अगाडि बढ्दै गरेको अवस्था छ। र रेसिस्टेन्टको कुरा गर्ने हो भने चाहिँ यसको रेसिस्टेन्ट यही रहेको छ, टुप्पै रहेको छ। मजाले हायर हाई बनाएर कन्फर्म गरेर हायर लोतिर आएको छ। अब यसलाई यो एरियालाई चाहिँ ब्रेकडाउन गर्नु भएन। जबसम्म यसलाई ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी पोजिटिभ हुन सक्छौँ यो स्टकमा है। किनकि यस्तो मजाको हायर हाई बनाएर अगाडि बढ्दै गरेको अवस्थामा यो स्टकलाई हामी मजाले हेर्न सक्छौँ है। ट्रेन्ड लाइनबाट पनि यसरी एउटा खिचेर हेर्छौँ भने यो ट्रेन्ड लाइनभन्दा जबसम्म माथि रहन्छ तबसम्म हामी ढुक्क हुन सक्छौँ। जबसम्म यसले ब्रेकडाउन गर्दैन, कम्प्लिट ब्रेकडाउन गर्दैन यो ट्रेन्ड लाइनलाई, तबसम्म चाहिँ हामी भन्न सक्छौँ। तर अहिलेको अवस्थामा ठ्याक्कै ट्रेन्ड लाइनमा आएको अवस्था देखिन्छ, तर यो एरियाभन्दा तल चाहिँ आउनु भएन यो स्टक है। त्यसै गरी मुभिङ एभरेज च्यानलबाट हेरौँ। सबैभन्दा पहिलो एमएससीबाट सपोर्ट रेजिस्टेन्सको कुरा गऱ्यो अहिले भर्खरैको अवस्थामा हामी। अब एमएससी मुभिङ एभरेज च्यानलबाट हेर्छौँ भने मुभिङ एभरेज च्यानल हेर्छौँ भने ठ्याक्कै माथि गएको देखिन्छ। र एमएससीबाट पनि हेरौँ, एमएससीबाट तलतिर आउनु भएन, मुभिङ एभरेज च्यानलभन्दा तल मजाको रहेको छ। मुभिङ एभरेज च्यानलभन्दा माथि नै सस्टेन रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब भर्खरैको अवस्थामा एकदम राम्रो सङ्केत गरेको छ। र बोलिङ्गर ब्यान्डको पनि कुरा गर्छौँ भने भर्खरैको अवस्थामा बोलिङ्गर ब्यान्डको कुरा गर्ने हो भने एकदम देख्न सक्नुहुन्छ मिड ब्यान्डभन्दा माथि रहेको सस्टेन छ। जबसम्म मिड ब्यान्डदेखि तल आउँदैन तबसम्म चाहिँ हामी आत्तिनुपर्ने आवश्यकता देखिँदैन। सिद्धार्थ ब्याङ्क लिमिटेडमा फन्डामेन्टल राम्रो नभए तापनि टेक्निकल अवस्था चाहिँ एकदम राम्रो बनाएको छ। हायर हाई बनाएर हायर लोतिर पुल ब्याक गर्दै गरेको अवस्था छ। यो एरियामा इन्ट्री गर्छौँ भने चाहिँ एउटा स्विङ चाहिँ राम्रो हामीले लिन सक्ने सम्भावना बढीभन्दा बढी देख्छौँ है यो स्टकमा पनि। त्यसै गरी मुभिङ एभरेजबाट हेरौँ, 50 दिनको मुभिङ एभरेजबाट, 50 दिनको मुभिङ एभरेजबाट यसरी हेर्छौँ भने मजाको बुल सिग्नल गरेको जेनेरेट गरेको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि हामी फन्डामेन्टल राम्रो नभए तापनि अहिलेको अवस्थामा तर उत्कृष्ट टेक्निकल रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै आजको यो एनालिसिसलाई यहीँ बिट मार्न चाहे। हस्त धन्यवाद, शुभ लाभ।